भएर यो खोकना जुन हाम्रो ललितपुरको यो ऐतिहासिक नगरी हो, अध्ययन गर्दै हामी यो सम्मान यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेल यहाँ आइसक्नु भएको हुनाले हामी उहाँलाई स्वागत गर्दैछौँ। एलायन्सको 25औं स्थापना दिवसको अवसरमा आयोजित यो भव्य र्यालीमा नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेललाई हामी स्वागत गर्दछौँ। यो पवित्र ऐतिहासिक सांस्कृतिक नगरी यो खोकनामा यहाँलाई स्वागत छ। यहाँको आफ्नै कला छ, आफ्नै संस्कृति छ, यहाँको आफ्नै सभ्यता छ।
ब्यानर एउटा निकाल्न आउँछ, ब्यानर एउटा जुन भाइ निकाल्न आउँछ।
यो र्यालीको उद्घाटनका लागि यो बेलुन छ, बेलुन उडाएर हाम्रो यो कार्यक्रमको उद्घाटन हुन गइरहेको छ। यो उद्घाटन नेकपा एमालेका महासचिव एवं जनसङ्गठनका
ललितपुरको सांस्कृतिक ऐतिहासिक नगरी खोकनामा मनाउन गइरहेका छौँ।
यस समारोहमा हामी बजार परिक्रमा गऱ्यौँ, हाम्रा केही उत्सवहरू मनायौँ। र्याली स्थानीय बाजाहरूले यहाँ हामीलाई स्वागत गर्नुभयो। हामी खोकनावासी र नेपाल कम्युनिस्ट पार्टी एमालेका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेल हुनुहुन्छ। उहाँ हाम्रो र्यालीमा सहभागी भएर आइसक्नु भएको छ। शङ्कर पोखरेलज्यूलाई यो समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु म अनुरोध गर्छु। पार्टी केन्द्रीय सदस्य एवं हाम्रा सल्लाहकार हुनुहुन्छ कमरेड शान्ति अधिकारी। मदन कृष्ण डङ्गोल हुनुहुन्छ, उहाँ पूर्व गाविस अध्यक्ष र हाम्रो पूर्व सल्लाहकार हुनुहुन्थ्यो। यसै गरी हामीसँग हाम्रा उपाध्यक्ष एवं पार्टी बाजुरा जिल्ला कमिटीबाट जिल्ला अध्यक्ष हुनुहुन्छ लालबहादुर ओलीज्यू। अध्यक्ष हुनुहुन्छ। पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। सहित सम्पूर्ण वडावासी विभिन्न जिल्लाबाट आउनुभएका एलायन्सका प्रतिनिधि साथीहरू, हामीलाई स्थानीयवासी बाहिरबाट जिल्लाबाट काठमाडौँ भक्तपुरबाट आउनु भएको छ। विभिन्न सङ्घ सङ्गठनमा पदाधिकारी भएर कार्यरत महानुभावहरू हुनुहुन्छ, शुभेच्छुकहरू हुनुहुन्छ।
राष्ट्रिय गान।
हामी मानव अधिकार एलायन्सको 25औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित विशेष समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि पूर्व मन्त्री, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री एवं नेकपा एमालेका श्रद्धेय महासचिव शङ्कर पोखरेलज्यू, त्यसैगरी स्थायी समिति सदस्य एवं जनसङ्गठन समन्वय समितिका संयोजक भानुभक्त ढकालज्यू, स्थायी समिति सदस्यज्यूहरू, पोलिट ब्युरो सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न पार्टीका विभिन्न तहका आदरणीय नेतागण र उपस्थित विभिन्न ठाउँबाट पाल्नुभएका विभिन्न जिम्मेवारीमा रहेका आदरणीय नेतागण तथा अतिथिगण र सहभागी सम्पूर्णमा सर्वप्रथम म मानव अधिकार अलायन्स ललितपुर जिल्ला शाखाको तर्फबाट र म यहाँ खोकनावासी पनि हो, त्यसकारण खोकनावासीको तर्फबाट पनि म उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। सम्भवतः खोकनामा उहाँको पहिलो आगमन हो र हामीले उहाँलाई स्वागत गर्न पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ कि हामी सबैलाई थाहा छँदैछ अहिलेको देशको राज आउनुभएको छ, त्यसमानेमा पनि हामी एकदमै हर्षित छौँ। पुनः एकचोटि म स्वागत गर्न चाहन्छु। सँगसँगै मानव अधिकार अलायन्स जिल्ला शाखालाई यो कार्यक्रमको हामी जुन 25औं स्थापना दिवस मनाउँदैछौँ, यो कार्यक्रमको हामीले स्थापना दिवस खोकनामा आयोजना गर्न पाएका छौँ। त्यो अवसरको लागि मानव अधिकार अलायन्स केन्द्रलाई पनि हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब म थोरै यहाँ खोकनाको बारेमा हजुरहरू समक्ष केही सवालहरू चाहिँ उठान गर्न चाहन्छु। खास गरी यो 5,51,667 जनसङ्ख्या भएको एक महानगरपालिका, 2 नगरपालिका, 3 गाउँपालिका भएको ललितपुर जिल्लामा विभिन्न जाति समुदायको बसोबास छ। भौतिक रूपमा हेर्ने हो भने कुपन्डोल, जावलाखेल, लगनखेल जस्ता सहरी क्षेत्रदेखि ललितपुरको कर्णालीको रूपमा चिनिने ग्रामीण भेगहरू चौघरे, गोटीगेल, ठुलादुर्लुङ, गिम्दी, आसराङ, प्युटार, भट्टेडाँडा जस्ता विकट क्षेत्रहरू पनि यसै जिल्लामा पर्छन्। यसकारण ललितपुरको मानव अधिकारको स्थिति सोही अनुसार फरक फरक रहेको कुरा पनि म तपाईँहरू सामु जानकारी दिन चाहन्छु। यसको बारेमा कुरा गर्नु पर्दाखेरि लामो समय खर्च गर्नुपर्ने हुन्छ जिल्लाको सम्पूर्ण कुरा गर्दाखेरि। त्यसकारण म यो खोकनामा जुन आज कार्यक्रम भइरहेको कारणले खोकनाका केही विषयवस्तुहरूमा चाहिँ म अलिकति केन्द्रित हुन चाहन्छु। नेपालमा पहिलो पटक बिजुली बत्ती बलेको सहरको रूपमा चिनिन्छ खोकना। भुटेको तोरीको तेलको लागि प्रसिद्ध गाउँ हो। रुद्रायणी देवीको प्रसिद्ध मन्दिर भएको सिकाली देवी र जात्राको विशेष महत्त्व रहेको, प्रत्येक टोलमा पाटी पौवा, देवी देवता, पोखरी, कलात्मक घरहरू, सांस्कृतिक रूपमा डाफा, भजन तथा प्रत्येक महिनामा कुनै न कुनै चाड पर्व र रीतिथिति मनाउने जितापुर नगरीबाट पनि चिनिने यो सुन्दर नगरी हो। सम्भवतः खोकनालाई जितापुर नगरीबाट पनि चिनिन्छ भन्ने कुरा कमैलाई मात्र थाहा होला। त्यसकारण मैले तपाईँहरूलाई जानकारी दिन चाहन्छु, यो खोकना जितापुर नगरीबाट पनि चिनिन्छ। विकासको तर भावनात्मक रूपमा एकीकृत सांस्कृतिक रूपमा सुसज्जित यो सहरमा आफ्नै केही सवालहरू छन्। विकासको नाममा यहाँ ल्याएका थुप्रै योजनाहरूले यहाँको जग्गा जमिन सकिँदै गएको र यहाँका बासिन्दाहरू उठीवास हुने अवस्थामा छ। लामो समयदेखि देशकै चर्चामा रहेको काठमाडौँ तराई जोड्ने द्रुत मार्ग फास्ट ट्र्याकको समस्या अझै पनि यहाँको स्थानीयवासीको चाहना र माग अनुसार सल्टिएको छैन। यहाँको सांस्कृतिक धरोहरहरू, जात्रा पर्वहरू लोप हुने अवस्थामा छन्। युवाहरूको विदेश पलायन रोक्न सकेको छैन। महिलाहरूलाई उचित जिम्मेवारीका साथ नेतृत्व विकासमा अगाडि लान सकेका छैनन्। सङ्घीय राजधानीबाट करिब 8 किलोमिटर मात्र दूरीमा रहे पनि विकासको स्वाद अझै चाख्न पाएको छैन खोकनाले। यसकारण यी र यस्ता समस्याहरू समाधान गर्नको लागि अहिलेको सरकारको नेतृत्व गर्ने हामी यो एउटा विशेष क्षणमा पनि छौँ कि नेकपा एमाले एउटा देशको सरकारको नेतृत्व गर्ने अवसरको समयमा हामी यो कार्यक्रम गर्दैछौँ। त्यसकारणले यो सरकारको नेतृत्व गर्ने पार्टीका महत्त्वपूर्ण जिम्मेवार नेता, विकासको स्पष्ट सोच भएको नेता भएको नाताले यहाँको स्थानीय कुरामा पनि ध्यान दिनुहुनेछ भन्ने अपेक्षा लिएको छ। खास गरी फास्ट ट्र्याकको सम्बन्धमा पहिला पनि नेकपा एमालेको सरकार हुँदा पुनर्निर्माणका लागि एमालेको सरकारको पालामा बजेट विनियोजन गरी काम सुरु गरेको थियो, तर भूकम्पको एक दशक बित्न लाग्दा समेत पर्याप्त बजेट नहुँदा हालसम्म पनि सम्पन्न भएको छैन। सांस्कृतिक सम्पदाहरू, रुद्रायण गुठी र जात्रा पर्व मनाउन आवश्यक गुठीहरू जीर्ण अवस्थामा रहेका छन्। खोकनाको सिप, तोरीको तेल, कृषि, पर्यटन विकास लगायत यहाँको विकासका सम्भावनाहरूको उचित व्यवस्थापन, संरक्षण र सम्वर्धन हुन जरुरी छन्। त्यसकारण युवाहरूलाई रोजगार प्रदान गर्नु छ लगायतका सवालमा पार्टी र सरकारको ध्यान जाने नै छ भन्ने विश्वास लिइएको छ। अन्तमा आजको प्रमुख अतिथिको रूपमा हामीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओलीज्यूलाई प्रमुख अतिथिको रूपमा यो कार्यक्रममा ल्याउने अलि अगाडि नै हामीले योजना बनाएका थियौँ, तर हामी सबैलाई जानकारी नै छ देशको परिस्थिति, सम्भवतः आज भोलि नै उहाँ देशको प्रधानमन्त्री हुँदै हुनुहुन्छ। त्यसकारणले त्यो व्यस्तताको कारणले उहाँ आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी हुन सक्नु भएन। तथापि हामीले उहाँसँग चाहिँ कुरा गर्दाखेरि खोकनामा आउने उहाँको एकदमै तीव्र इच्छा रहेको छ र अन्य कुनै विशेष अवसर पारेर खोकनामा हामी चाहिँ उहाँ आउँछौँ भन्ने खालको प्रतिबद्धता समेत हामीलाई दिनुभएको छ। त्यसकारण निकट भविष्यमा उहाँको आगमन यहाँ हुने नै छ। तर यति हुँदाहुँदै पनि पार्टीका महासचिवज्यू हामीमा चाहिँ आउनुभएको छ। यो।
लोकतन्त्र, मानवाधिकार र सामाजिक न्यायका आधारभूत मूल्य, मान्यता र आदर्शप्रति मानव अधिकार एलायन्स आफ्नो दृढ विश्वास र निष्ठा रहेको विषय यहाँहरू सबैका अगाडि व्यक्त गर्न पाउँदा खुसी लागेको छ। विकासको प्रतिफल उपभोग गर्ने र सहभागी हुने अर्थपूर्ण परिणाम हासिल गर्न अझै चुनौती छन् भन्ने विषयप्रति सचेत रहन पर्ने सन्देश प्रवाह भइरहेको छ। 1500 भन्दा बढी संस्था र 45,000 भन्दा बढी सङ्गठित सामाजिक कार्यकर्ताको प्रतिनिधित्व गर्ने सङ्गठन मानव अधिकार एलायन्सले यो विषय उठाउन वाञ्छनीय।
मानव अधिकार एलायन्सको 25औं स्थापना दिवसको उपलक्ष्यमा तपाईहरु सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालले मानवाधिकार र सामाजिक न्यायका प्रश्नमा निरन्तर रूपमा सकारात्मक योगदान पुर्याउँदै आइरहेको छ र त्यसमा पनि मानवाधिकार क्षेत्र र सामाजिक न्याय क्षेत्रलाई समेटेर मानवाधिकार एलायन्सले जुन प्रकारले आफ्ना गतिविधिहरू गर्दै आइरहेको छ, त्यसले पहिलो त नेपाली समाजमा सामाजिक चेतना जागृत गर्ने कुरामा, जनतालाई सचेत र जागरुक बनाउने कुराहरूमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसका लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै बधाई भन्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। अर्कोतर्फ समाजमा सीमान्तृत र पछाडि परेको समुदायलाई समाजको मूल प्रवाहीकरणमा अगाडि बढाउने सन्दर्भमा मानवाधिकार र सामाजिक न्यायको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले जुन प्रकारले भूमिका निर्वाह गर्नुभएको छ, त्यसको पनि म उच्च प्रशंसा गर्न चाहन्छु। र यति बेला हामी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको कालखण्डबाट अगाडि बढिरहेका छौँ र नेपालमा एक प्रकारले भन्दाखेरि परिवर्तन पछाडि जनतालाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने कुरामा जुन प्रकारको सफलता हामीले हासिल गर्नुपर्ने हो, त्यो सफलता हासिल गर्न नसकिरहेको चासो र चिन्ताका बीचमा हामी नेपालको लोकतान्त्रिक अभ्यासलाई कसरी सबल बनाउने भन्ने विषयमा छलफल विमर्श गरिरहेका छौँ। मलाई लाग्दछ जनतामा बढ्दो निराशालाई आशामा बदल्ने कुरामा स्वाभाविक रूपमा यो क्षेत्रले अत्यन्त महत्त्वपूर्ण योगदान गर्न सक्दछ भन्ने कुराको विश्वास म गर्दछु र त्यो दिशातर्फ भूमिका निर्वाह गर्नका लागि पनि म तपाईँहरू सबैलाई हृदयदेखि नै आह्वान र अनुरोध गर्न चाहन्छु। कुनै पनि राष्ट्रको विकास र समृद्धिमा राज्य र जनतालाई अन्योन्याश्रित रूपमा जोड्न सक्नुपर्दछ। तर हामी कहाँ झन्डै 6 दशकसम्म नेपाली राजनीतिले जनतालाई राज्यका विरुद्धको विद्रोही शक्तिका रूपमा रूपान्तरित गर्ने प्रयत्न गर्यो। कहिले त जहानिया राणा शासनका विरुद्धमा, कहिले निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा, कहिले सामन्ती राजतन्त्रका विरुद्धमा जनतालाई राज्यका विरुद्धको विद्रोहमा सामेल गर्ने निरन्तरको प्रयास गर्दाखेरि स्वाभाविक रूपमा नेपाली जनतामा एक प्रकारको राज्यप्रतिको विद्रोही मानसिकता मनोविज्ञानकै रूपमा तयार भएको छ। शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यो यहाँको वडा सदस्य हुनुहुन्छ उहाँ शालिग्राम महर्जन। ज्ञानेन्द्र शाक्य महानगर कमिटी सदस्य अध्यक्ष हुनुहुन्छ। ज्ञान भक्त डङ्गोल वडा महानगर कमिटी सचिव हुनुहुन्छ र यस वडाका वडा अध्यक्ष हुनुहुन्छ ज्ञान भक्त महर्जन।
र पहिलो कार्य समिति बन्नुभन्दा अगाडिको धेरै चाहिँ पृष्ठभूमिहरू म भन्न चाहन्न, अलि समय पनि धेरै लाग्ला। त्यसैले म डाक्टर मथुरा श्रेष्ठलाई म सम्झन चाहन्छु र मानव अधिकार संरक्षण मञ्च र नेपालकोमा एउटा प्रजातान्त्रिक आन्दोलनमा सघाउनलाई एउटा एकदम महत्त्वपूर्ण भूमिका खेलेको संस्था हो र त्यही संस्थाका नेताहरूले नेपालका 46 सालको आन्दोलनमा देशभरि नै अधिराज्यभरि नै एउटा लहर फैलाएको थियो र त्यस।
ह्युमन राइट्स अलायन्सद्वारा आयोजित आफ्नो 25औं स्थापना दिवसको सन्दर्भमा समारोहको रूपमा कार्यक्रमको सञ्चालन गर्दै आयोजित कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र सबै सहभागी मित्रहरू हार्दिक अभिवादन छ। ह्युमन राइट्स अलायन्स यस्तो बेलामा स्थापना भएको जुन बेला मुलुकमा चरम द्वन्द्व भइरहेको थियो, एकातिर माओवादीको आफ्नो धक्का क्रमङ्ग छलाङ र महाप्रलयको अभियानका साथ अगाडि बढेको र अर्कातिर तत्कालीन राजा ज्ञानेन्द्रको निरङ्कुशता अगाडि बढिरहेको बेलामा स्थापना भएको यो संस्थाले आफ्नो ह्युमन राइट्सका नेसनल इन्टरनेसनल सन्दर्भहरूलाई मनन गरेर काम गरिरहेको छ। गर्दै गरेको काममा थप सफलता मिल्न सकोस्। म अन्तमा के भनौँ भने ह्युमन राइट्सको अहिलेको तपाईँहरूको एजेन्डा अलिक फरक हुनुपर्छ पहिलाको भन्दा। जुन बेला मुलुकमा निरङ्कुशता थियो, धरपकड, टर्चर, जेल नेलको कुरा थियो, अहिले त्योभन्दा फरक छ। युगान्तकारी राजनीतिक परिवर्तन भएको छ, संविधान आएको छ। तर यस्तो बेलामा एसडिजीका मुख्य कुराहरू पोभर्टी, हङ्गर, हेल्थ, एजुकेसन जस्ता बेसिक कुराहरूलाई ह्युमन राइट्सभित्र राखेर यसको ह्युमन राइट्सको यो सन्दर्भलाई अगाडि बढाउने काममा यहाँहरूको थप ध्यान पुग्न सकोस्, यही कुरा भन्दै ह्युमन राइट्स भनेको पिसको एउटा पार्ट पनि हो।
आज मानवाधिकारको 25 एलायन्स स्थापना भएको 25 वर्षको यो एउटा गौरवपूर्ण अवसरमा मानवाधिकार एलायन्सले अघि सारेको समुदाय सँगसँगै भन्ने जुन नयाँ अभियान छ, नयाँ थिम छ, त्यो अभियानकै क्रममा आज हामी खोकनावासी समुदायसँग जोडिएका छौँ। यसले मानवाधिकारको राजनीतिक र नागरिक अधिकारलाई अब नयाँ दोस्रो पुस्ताको अधिकार, तेस्रो पुस्ताको मानवाधिकार जसलाई भनिन्छ, आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय हकलाई समेत मानवाधिकार एलायन्सले आफ्नो मुद्दाका रूपमा अघि बढाउँछ भन्ने कुराको आज जुन यहाँ कार्यक्रम गरेर प्रतिबद्धता देखाएको छ, म मानवाधिकार एलायन्सको सम्पूर्ण परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
भन्ने कुरामा मानवाधिकार कर्मीहरू पनि, पार्टी पनि र हामी सबैले त्यसमा खुसी मनाउने, गौरव गर्ने दिनको रूपमा पनि हामीले यसलाई लिएका छौँ। मलाई लाग्छ पार्टीको 10औं महाधिवेशनपछि मैले यो जनसङ्गठन समन्वय संयन्त्रको जिम्मेवारी पाएपछि हामीले 23वटै जनवर्गीय सङ्गठनका राष्ट्रिय सम्मेलनहरू सम्पन्न गर्यौँ। प्रदेशमा र जिल्लामा अधिकांश सम्मेलन सम्पन्न गर्ने संस्थाको रूपमा मानव अधिकार एलायन्स रहेको छ। म पार्टीको तर्फबाट, संयन्त्रको तर्फबाट मानव अधिकार एलायन्सप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र लुकेर होइन, बहुत खुलेर, पुराना पुस्तामा मात्र होइन, नयाँ पुस्तामा पनि पार्टीको विचार र राजनीतिलाई समेत बल पुग्ने गरी कहिले मानवाधिकार रक्षकको नाममा, कहिले मानवाधिकारका विभिन्न कार्यक्रमहरूको माध्यमबाट नयाँ पुस्ता र पुराना पुस्तालाई जोड्दै मानवाधिकार एलायन्सले जुन ढङ्गले आफ्ना रचनात्मक कार्यक्रमहरू गर्दै अब जनता सँगसँगैको नाराका साथ यो नयाँ ढङ्गले कार्यक्रम गर्ने जुन सोच ल्याएको छ, यो प्रति पनि म आयोजक साथीहरूप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँहरूको शुभेच्छा, यहाँहरूको उपस्थितिलाई मान्यौँ। हामी यहाँहरूको उपस्थितिप्रति आभारी छौँ, यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दछौँ। त्यसै गरी हाम्रा विभिन्न कमिटीहरू पदाधिकारी साथीहरू हुनुहुन्छ, प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका तहको कमिटीबाट साथीहरू हुनुहुन्छ, पार्टीको वडा कमिटी, महानगर कमिटी, जिल्ला कमिटी सबैले यहाँ संयोजन समन्वय गर्नुभएको छ। स्थानीय तहको व्यवस्थापन गर्नका लागि यहाँका स्थानीय कमिटीहरू क्रियाशील हुनुभएको छ। उपस्थित सम्पूर्ण साथीहरू मानवाधिकार एलायन्स भनेर माया गरेर उपस्थित हुनुभएको छ। हामी सबैजनालाई हार्दिक आभार प्रकट गर्दछौँ, धन्यवाद ज्ञापन गर्दछौँ।